So hello and welcome back to my YouTube video and we are back with another video. आज चाहिँ म अहिले चाहिँ दिनको सुरुवात भएको छ, एउटा सावर गरेर म भर्खरै सावरबाट बाहिर निस्केको। अब म च्याट्ट रेडी हुन्छु अनि त्यहाँपछि कुरा हुन्छ केटाकेटी होला। सो या म चाहिँ रेडी पनि भइसकेको छु, देख्न सक्नुहुन्छ। यो मेरो हाम्रो नयाँ मर्चको हुडी हो होइन, यो चाहिँ हाम्रो एएनआर टिमको यो नयाँ हुडी हो। पछाडिपट्टि ब्याक प्रिन्ट पनि छ। यो मेरो रुम चाहिँ अलिकति मेसअप छ गाइजहरू, अलिकति इग्नोर गरिदिनु होला होइन। यो चाहिँ हाम्रो अहिले हुडी आइपुगेको छ एएनआरको टिमको भनेर होइन। यो चाहिँ हाम्रो केटा मेम्बर्सहरूलाई हो, अब आउने मेम्बर्स या नयाँ मेम्बर्स या भएको मेम्बर्सहरूको लागि भनेर यो चाहिँ हामीले मगाएको स्पेसल्ली होइन। अनि यहाँ यस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ हुडी भयो केटाहरूलाई मैले भनेर निकालिसकेको छु दुईजना केटालाई अहिलेको लागि। अनि यो चाहिँ ब्याक प्रिन्ट हो, देख्न सक्नुहुन्छ, आइची नेपाली राइडर्स है, यही हो प्रिन्ट चाहिँ, जस खत्रै भएर आएको छ। यो म चाहिँ अब ढिलो भइसकेको छ, साथीले त्यहाँ कुरिसकेको छ। यही हो बाइक होइन, अहिले कोल्ड स्टार्ट गर्दैछु, जस कोल्ड स्टार्ट भइसक्यो। केटाहरूलाई हुडी प्रोभाइड गर्दैछु। यी हुडी यही हो। अब कसरी लिएर जाने यसलाई यसो बसेर होइन, हल्का म्यानेज गरेर लिएर जानु पर्ला नि त्यहाँ बिस्तारै चिलमा। ल जाऊँ, केटाहरू आइसकेछन्। ओ जय शम्भो। के हुडी त यसरी राखेको छु क्या, काखामा राखेको छु मैले यहाँ बिल्ला। भिडियो दिँदैछ अहिलेदेखि। ल यता यता यता, सरी है ढिलो भयो यार। घुम्न सही के छ हालखबर? लेफ्टी ह्यान्डले हात मिलाउने होइन नि यार। न न ल दुईटा दुईटा भिडियो भइरहेछ अहिले। ल जर्सी अहिले जर्सीको वेयरिङ हुँदैछ है गाइजहरू, यहाँ पहिला बन्द गर्छु यार। ल ल अब साथीले जर्सी लगाएर देखाइदिन्छ, यहाँ हुँदैछ क्या यहाँ भिडियो। उता के हो त, एक्सेल छ हिजो। ल देख्न सक्नुहुन्छ यहाँ केटाहरू माथि छन्। एक्सेल है, एक्सेल एक्सेल भने अब त्यो यल चाहिँ कसले लाउने एक्स्ट्रा? मैले त यल लगाइरहेको छु हेर, मैले त यल लगाइरहेको छु हेर न केटा। ल केटाहरू अहिलेदेखि ल केटा जर्सी रिभिल भइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ एकैचोटि। ल आदर्श सबबाट लगाएर देखायो, ल देखाइदियो त ब्याक र फ्रन्टमा। ल देख्न सक्नुहुन्छ हाम्रो यहाँ हुडी रेडी भइसकेको छ यहाँको केटा हो। ल आ ल ल धेरै नदेखायो होला यहाँ, अब सिधै अर्को राइडमा चल्दिन्छ। फाइनली हाम्रो राइड सुरु भइसकेको छ है। अहिले मसँग मेरो अगाडि चाहिँ आदर्श ब्रो अगाडि छ, पछाडि चाहिँ सञ्जीव छ होइन, बिचमा म भइहालेँ। मैले पनि सुट हान्नुपर्ने हुन्छ, सञ्जीवले पनि सुट हान्दैछ, त्यसैले चाहिँ हामीले राइटबाट जानुपर्छ केटाकेटी। औ खुल्ला खाल्ला दियो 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 दियो। सो केटाकेटी अहिले चाहिँ हामी जान लागिरहेको छौँ हिराबारी सेन्टर। यो चाहिँ आइचिकेनको हिराबारी सेन्टर हो क्या है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले लाइसेन्स निकाल्नेको चाहिँ पनि प्रोसेसहरू हुन्छ नि, यही थ्रु जानुपर्ने हुन्छ हिराबारीको लाइसेन्स सेन्टरबाट। त्यसैले हिराबारीमा गइन्छ पहिला सुरु होइन। अनि केटाहरूलाई चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो यो रेगुलर हो नि त मोटरसाइकल को लाइसेन्सको भेहिकलको होइन, त्यसैले त्यसलाई चाहिँ अब हायर सिसीमा कसरी चेन्ज हान्ने भन्ने कुरामा चाहिँ बुझ्न जान लागिरहेको हो। अहिले चाहिँ 400सम्म सिसीको मात्र चलाउन मिल्छ क्या हाम्रो लाइसेन्सले। अब त्यसलाई चाहिँ 400 भन्दा माथि चाहिँ 1000 भन्दा माथि कसरी चलाउन मिल्न सकिन्छ होइन, त्यसको लागि इन्फर्मेसन बुझ्न जान लागिरहेको हामी त्यही हो। केटाहरू आज हुडी लाएर निस्किसकेको छ, चलफल हुने भयो। ओ अब नै अरे सिधा सिधा हेऱ्यो भने ब्रेक हान्दा झ्याप्प उस हुन्छ क्या, झ्याप्प गयो भने फेरि एक्सिडेन्ट हुनसक्छ। त्यसैले चाहिँ जिगज्याग गरेर हिँड्नुपर्छ क्या। जब पनि ग्रुप राइडिङ हान्छ नि होइन हामीले, त्यतिखेर चाहिँ सकेसम्म धेरैजना भयो भने होइन, एकजना चाहिँ राइट हुनु, एकजना चाहिँ लेफ्ट हुनुपर्छ, एकजना अलिकति राइटमा हुनुपर्छ क्या। त्यो एउटा ग्याप डिस्टेन्स मेन्टेन हान्नुपर्छ होइन केटाकेटी हो। अब बिइङ अ लिडर त्यति चाहिँ बुझाउनु पर्ने हुन्छ मैले भिडियोमा होइन। आइरहेको साथी, अनि एकजना चाहिँ अलि यता साइडतिर छ होइन, तिनजना छौँ तर हामीले म्यानेज गर्छौँ। हामी केटाहरू टन्न ग्रुप राइड हुँदाखेरि चाहिँ जस त्यसरी गर्नुपर्छ भन्ने कुरा है मेरो चाहिँ।
हान्छ नि फेरि साउन्ड त केटाहरूलाई चाहिँ कडा दिएछ है आज हुडीमा। ल आरामले आरामले आरामले। मैले जहिले गएर रोक्ने बेला धेरै जस्तो न्युट्रलमा राख्छु क्या केटाकेटी हो। न्युट्रलमा राख्यो भने मेरो विचारमा चाहिँ फ्युलहरू खतम हुँदैन अनि त्यहाँ चाहिँ ब्याट्री पनि खतम हुँदैन है। हेलो भनिदियो त ल, हेलो भनिदियो। दियो दियो केटा ल। ल केटाकेटी हो, हामी लगभग नजिक आइपुगेछौँ होइन। 12-10 मिनट देखाएको छ त्यस्तै होइन, 10-12 मिनट। हिराबारी यही उकालो चढी चढी दिन जाने भयो होइन। हिराबारी जाने ठाउँ अलिकति अल्को ठाउँमा छ क्या, त्यसैले हामी अहिले उकालो चढ्दैछौँ। मेरो पछाडि साथी आइरहेको छ, देख्न सक्नुहुन्छ। यही हो हिराबारी केटाकेटीहरू होइन। यही लेफ्टको यही हो हिराबारी। घरिघरि फेल हुनुपर्छ यता आयो भने कतिजना मान्छेहरू त्यही लाइसेन्सको टेस्ट दिँदाखेरि, त्यसैले चिनिरहेको छु। ल आइपुग्यो ल हिराबारी। ल ल ठिक छ, यहाँ हिराबारीको काम पनि भइसक्यो। अब हामी चल्दैछ है। अब इन्फर्मेसन जे जे निकाल्नु त्यो निकालिसक्यो। उहाँ देख्न सक्नुहुन्छ अर्को राइडर रेडी छ, म पनि रेडी छु। अब यसो कम्युनिटीतिर गएर हल्का खानासाना खानुपर्ने हुन्छ। त्यही एकजनाले ढिलो गरे आउने। ओ पार्किङ हान्ने म्या खतरा देखिरहेको छ बाइकलाई अगाडि देख्न सक्नु कि देख्न सक्नु। यसो मिलाएर राख्नुपर्छ केटा, मिलाएर राखौँ। ल आइपुग्यो ल कम्पनीमा। अझ एकजना कतिखेर आउने हो। यसो सरले यहाँ यहाँ हाम्रो अर्ग्यानिक खाजा।
दिउँसोको खाजामा त हाम्रो अर्ग्यानिक
ल यहाँ मेरो खाजा यी अल टाइम फेभरेट है।
आफ्नै फ्यामिलीबाट बनेको चिया, नेपाली चाय, one of the favourite चाय।
ए यो चाहिँ होइन हाम्रो, यो हाम्रो नेसनल नेपाली बर्गर हो है। यो चाहिँ केटाकेटी हो जापान। यो चाहिँ हाम्रो स्टुडेन्टहरूले पनि त्यही खान्छ होइन, नेपाली केटाकेटीहरूले। यो चाहिँ यो बर्गर बनाएर यो भित्र आफैले बनाउने हो बर्गर।
आफैले बनाउने हो,
यहाँ हेर हेर कसरी बनाउँछ यहाँ देखाउँछ हाम्रो दोस्तले।
बनाउने शैली म देखाउँछु। चटर चटर
ल है
यसलाई दुईतिर खोल्ने ठाउँ हुन्छ,
ल यहाँ देखाउँछ केटाले अब।
यसरी आवाज आउनु पऱ्यो है, प्याट्ट परेको आवाज आउनु पऱ्यो।
ल
अनि यसलाई ठ्याक्क निकाल्ने, यो माथि राख्ने, अनि यसलाई यहाँ खोल्ने ठाउँ हुन्छ यसरी।
ए बिचमा यही चट्ट लाएर ओ खोले खोले। यो चाहिँ स्पाइसी खालको है केटाकेटी। मेरो चाहिँ नर्मल हो, फेरि म चाहिँ धेरै स्पाइसी खान्न। आज
अनि यसलाई यो बिचमा फेरि सेन्टर, ठ्याक्क सेन्टर पर्नुपर्छ, यता तलमाथि मजा आउँदैन, स्वाद आउँदैन।
ठ्याक्क सेन्टर बन्नु। ल हेर ल ऊ चिया
ठ्याक्क यसरी सेन्टरमा पर्नु पऱ्यो, चट्ट मिल्नु पऱ्यो।
नेपाली चिया पनि रेडी छ केटाकेटी यहाँ।
अनि यसलाई टक्क यसरी छोप्ने।
अर्को हिरो पनि आयो हेर्दा हेर्दै, अर्को आयो फेरि।
रामेन नै हाँस्न लागेको थियो, रामेन नि खान्छ भन्दै थियो, यति भात हानेर भन्थ्यो होइन।
राइड गर्दा गर्दा भोक लाग्यो रे, त्यही भएर मैले त टन्नै भात खाएर आएको थिएँ, केटाहरू खान बस्यो अनि त्यही भएर अब रामेन र यो होत्तो रेमन भन्ने अब खान लाग्यो।
अनि यसलाई फेरि यता देखाऊँ न
फेरि अब एकछिन केटाहरू आउँछ नि त राइडमा, अनि बेलुका त फेरि केही खाइँदैन राइडमा, अनि त्यही भएर अहिले नै ल फुल प्याक गर्न लागेको पेटलाई गाइस।
रोक ल रोक ल
ल तिमीहरूलाई पनि भोक लाग्यो होला, खाजा खाऊ ल।
अब ल खाजा ल ल यतातिर ल।
ल। अनि यसको खाने फेरि मुखी यतापट्टिबाट हो, फेरि यताबाट खानु हुँदैन, जहिले पनि टाउकोबाट खाने, फेदबाट नखाने, चाकबाट नखाने, ट्याक्क टाउकोबाट।
टाउकोबाट खाने।
मुत लागेको छ मा बुढो मुजी हग्न बसेर।
अनि यसलाई ट्याक्क यति भाग चाहिँ मुखभित्र ज्याम्मै जानु पऱ्यो।
ज्याम्बै जानु पऱ्यो। ल ल
ए
हाँ भाई, कैसी लगी? आगे स्वाद।
वा ल ल लिएर आऊ लिएर आऊ। ल देख्नुभयो केटाकेटी कसरी हामी नि खान्छौँ। ल केटाकेटी हो, ल अब खाएपछि केटाकेटी ल बाई बाई। ल केटाकेटी अब हामी निस्किन लाग्यो। अब हाम्रो खानपिना भए पनि सक्यो होइन। अब हामी फेरि अब चल्दैछ घरतिर साइडतिर लाग्छौँ। एकलौट हामी फेरि रेड बेलुन बाइक सपमा गएर यसो बाइक चेक गर्ने केटाहरूले, त्यहाँपछि हामी सिधै घरतिर लाग्छौँ। यही हो आजको है। अनि बेलुकाको मिटअप पनि छ एकैछिनमा, त्यो पनि एकछिनमा भिडियोमै देख्न सक्नुहुन्छ होइन। केटिएम सोरुम आयो नि त हामी त यार, एकलौट पस्नुपर्ने हुन्छ त यार केटिएम सोरुम त। राइट हेरिदिउँ न त बाइकहरू यसो भनेर। ऊ 390 केटाकेटी हो यस्तो छ। यो चाहिँ पहिलाको मोडल है, यो चाहिँ 1000 समथिङ सिसी, 1200 सिसी हुनुपर्छ मेरो विचारमा। ल क्रस फायर जस्तो रहेछ त यहाँ त। यो कुन बाइक हो यो थाहा भएन, फ्याक्ट्री रेसिङ रहेछ है। यो चाहिँ 890 ड्युक हुनुपर्छ। यो चाहिँ 890 ड्युक है। यो चाहिँ मेरो एकदम फेभरेट, मेरो ड्रिम बाइक हो यो चाहिँ। यो त्यो डुकाटी हो, यो मेरो ड्रिम बाइक हो केटाकेटी हो। ल 1200 सिसीको सुपर 90 ड्युक आर डेबिल हो यो, डेबिल। ल केटाकेटी भ्युवर्सको लागि भनेर म बाइक सपभित्रै छिर्दै होइन, यसो देखाइदिउँ न सर। केटिएमको डट बाइक भनेको चाहिँ वर्ल्ड फेमस हो है केटाकेटी। ल ए मेरो फेभरेट हो। फेरि देख्न सक्नुहुन्छ यहाँ हस्काबाना पनि छ होइन, ऊ त्यहाँपट्टि रहेछ खतरा खतरा त झन्। यो हो क्या मेरो यस्तो कडा छ यो।
ल यति अब लाग्छ हामी अर्को ठाउँतिर केटाकेटी, यहाँ भित्र धेरै नखिचौँ होला होइन। ल बाहिर पनि आइसक्यौँ होइन, भित्र हेरेर बाहिर पनि आइसक्यो। अब हामी चल्दै छान्नुपर्छ यहाँबाट नि। हजुरलाई भनेर मैले भ्युवर्सहरूलाई भनेर यहाँ रोकेको हो स्पेसली होइन। जो जो पनि हाम्रो केटिएम लभर्सहरू हुनुहुन्छ म जस्तै होइन, केटिएम नागोया हो यो चाहिँ। आज चाहिँ फर्स्ट टाइम दर्शन पनि गऱ्यो ल केटिएम स्टोरमा केटाहरूसँग। ल आज आएर केही न केही फाइदै भयो ल। यही हो, कता हो पार्किङ गर्ने छिटो ल आइपुग्यो केटाकेटी हो। रेड बालुन यसो बाइकलाई मिलाएर राखिदिउँ न होइन, यसो यता साइडतिर बनाएर। ल आइपुग्यो हामी रेड बालुन। यसो हामी बाइक साहब हेर्छौँ होइन, अनि त्यहाँपछि बाँकीको भिडियो फेरि कन्टिन्यू हुन्छ। यही हो ल, यसो हामी बाइक साइक हेर्न जान्छ केटाकेटी। हामी अब निस्किन लागेको, रेड बालुनको काम पनि भइसक्यो होइन। अब म चाहिँ लिड हान्छु केटाकेटी। ल आइज केटा, ल यताबाट जानुपर्ने हुन्छ आरामले आरामले। रात पनि पर्न लागिसकेको छ। अब चाहिँ बेलुकाको मिटअप सुरु हुन्छ हाम्रो फेरि। तर आज बेलुका राइड हानिन्न होला मेरो विचारमा, गाडी टन्न जान दियो यसले, सिधै जाने। आयो केटाहरू, आहा ल अब जाम पनि हुन्छ क्या फेरि, 6 बज्न लाग्यो नि त, त्यसैले 6 बज्नेभन्दा अगाडि अब मलाई त्यहाँ एउटा लोकेसनमा पुग्न छ, त्यहाँबाट हल्का अब नेपालमा यहाँ साथी जानु लाग्यो, यसो सामान वामान पठाइदिउँ भनेर नेपालमा, अनि त्यसैले त्यसको काम पनि बाँकी छ। ल अब चाहिँ सिधै अब घर साइडतिर पुगेपछि म रेकर्ड हान्छु केटाकेटी। Thank you very much. हामी चाहिँ कम्पनीमा आइदिएको ल। आज अहिलेको लागि हाम्रो यहीँ छ, केटाहरू आउनु बाँकी छ होइन अझै। अनि हाम्रो बाइक चाहिँ ऊ उता छ, देख्न सक्नुहुन्छ कि हुँदैन होइन। अब एकैछिनमा अरू केटाहरू पनि आउँछ होइन, त्यहाँपछि हुडी डिस्ट्रिब्युसन हुन्छ होइन।
अरू केटाहरू नि
आजको ब्लग धेरै होइन, यति हो। ल हुडी एक लट फेरि देखाइदिनु न त पछाडि केटाहरू लास्ट ज्याकेटभित्र छ होइन।
यति देखाइ त थाहा भइहाल्यो नि।
हामी फोटोसुट एक दिन हुन्छ छिटै है। ल अहिले एकैछिनमा अर्को भिडियो देखाउनुपर्छ फेरि। ल केटा
बल्ल यार
यस्तै हो क्या आइसिसी बाइक आइरहेको।
जुस किन लाउनु पर्छ?
ल केटाकेटी हो, ल है केटाकेटी हो, हाम्रो एआरआरको ल फाइनली हामी रेडी भइसक्यो।
आगो आगो खाइ खाइ
ल पड्क्यो है, पड्क्यो पड्क्यो, ल
पड्काउन।
पड्क्यो पड्क्यो।
आयो केटाकेटी हो। ल आइ आज हाम्रो मिटअपको यति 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 छ होइन। हेलमेट हो बस्छ तिमी साथी, के छ हालखबर?
डायमन्डको हेलमेट हो नि त अनि फेरि।
मा ओइ नयाँ हो आज बनाउनु हेलमेट लाएर आएछ।
ए आज चाहिँ हाम्रो यहाँ केटाकेटी हो, काभ्रेली सन्धिमा धेरै डान्स भइसक्यो होइन।
तर आज दाइले खरायो र
यही हो आज केटाकेटी। ल ठिक छ यार, के छैन यार।
कति आयो, ढिलो भयो।
ल देख्न सक्नुहुन्छ यही थियो होइन आजको लाइनअप होइन।
ठिक छ त, केही छैन।
यहाँ धेरै बसिने जाडो भइसकेको छ होइन केटाकेटी हो। त्यसैले अब चाहिँ यहाँ आजको लाइभ, आजको सरी आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ होइन। त्यसैले thank you guys for watching. If you guys like and make sure that you hit the subscribe button है। Thank you for watching. Bye bye, peace out.